भयो है। निशानजीको बोट चाहिँ क्र्यास भयो जङ्गलमा।
म भित्रबाट अर्कै हो नि।
खोलैमा ए बगे झैँ लाग्यो। आकाशैमा उडे झैँ लाग्यो। ए बाजेको बजाङ
हाम्रो दाइ पुरै पानी डुबी पानी
लत्तै भित्र पानीमा हाल्नुपर्ने रहेछ त। साथी त अड्क्यो।
छम छम नाचिदिउँ जस्तो लाग्यो नि तिम्रो बोलीले।
क्या नमिलेको यार मेरो बाइकले।
धुवा धुवा भयो खरानी।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। आज चाहिँ new day new vlog start भइसक्यो। हामी चाहिँ आज सबैले भन्ने गरेको मैलुङ झर्ना अनि कि बाङ्जे झर्ना जाँदैछौँ। तर मौसमले चाहिँ एकदम च्यालेन्ज दिइरहेछ, पानी परिरहेछ। सो सबैजनाले रेनकोट लगाइसक्यो। मेरो आजको भ्लग चाहिँ यहाँ टोखा ग्रान्डी अगाडिबाट स्टार्ट भइसक्यो है। जाने टोलीहरू चाहिँ यहाँ हुनुहुन्छ।
सामादिखा नमस्ते नमस्कार फ्याबुला टसी लेसे और नौ सेल जोरले।
सबैजना यहाँ हामी चाहिँ यति ग्रुप जाँदैछौँ। सो पानी परिरहेछ है। अब भ्लग चाहिँ अलिक माथि माथि गएर मात्रै स्टार्ट गर्नुपर्ने हुन्छ। म यस्तो पानीमा गोब्रो हालेर हिँड्ने कुरा पनि हुँदैन है साथीहरू। बाटोमा के कस्तो हुन्छ, पानी रोकेपछि फेरि गोब्रो हालेर हजुरहरूलाई देखाउने छु, सबैले हेर्नु होला है त। ल साथीहरू, त्यही हो है। हामी चाहिँ लौके घर झर्ना जाने ठाउँमा आइपुग्नु लाग्यो। अलिकति पानी बसेको भएर चाहिँ हामीले फेरि गोब्रोहरू फिट गऱ्यौँ है। यो चाहिँ मेरो गोब्रो फिट भइसक्यो। बाटो चिप्लो चिप्लो छ, बिस्तारै जाँदैछौँ। अब यहाँबाट चाहिँ गोब्रो फिट भइसक्यो। तपाईँहरूले अझ योभन्दा इन्जोय गर्नु भिडियो।
बवाल बवाल ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले, बवाल बवाल ठाउँ साथीहरू। अझै कस्तो दामी आउँदैछ।
तपाईँको डान्स जाओस् न।
पानी पऱ्यो भने त घरमा बसेर हुन्छ, तिम्रो बाटो।
तपाईँको डान्स जाओस् न। ल त्यही हो अब होइन। यहाँबाट चाहिँ हामीले गोब्रो फिट गरिसक्यो। अब चाहिँ झन् राम्रो हुनेछ सबै दृश्यहरू हजुरलाई देखाउने कोसिस गर्नेछु। पानी अलि बसेर गोब्रोबाट स्टार्ट गरिसकेँ। अगाडि सबजना हिँडिरहेको छ। हामी चाहिँ सातवटा बाइकमा आएको। सातवटा बाइकमा दुईवटामा डबल छ, अरू सबै सिङ्गल है। रमाइलोसँग अब सरर जानुपर्छ। यसरी बाइकले हिलो छ्याप्छ, त्यही भएर अलिकति टाढा टाढा बसेर हिँड्नुपर्ने हुन्छ। आजको लागि चाहिँ गाह्रो छ है। अनि मौसम चाहिँ यस्तो छ है, हुस्सु लागेर केही देख्दैन पुरै। बिस्तारै हिँड्नुपर्ने हुन्छ सबैजना। कत्रो ठुलो भएछ नि खोला त पानी परेर। ल हामीले चाहिँ सानो सानो यस्तो बाटोमा रिभर क्रसिङहरू गर्दै हिँडिरहेछौँ है। मैले चाहिँ हुस्सु लागेको भएर केही नदेख्ने भएर चाहिँ भ्लगमा त्यस्तो केही खासै बोलेको छैन। हुस्सुले सबै छेक्छ नि त, अनि केही देखाएको छैन। पानी परेर होला बाटोमा भएको रिभरहरू पनि ठुल्ठुलो भएछ है। अनि यहाँबाट माथितिर चाहिँ छहरे झर्ना जान्छ। यो झर्नालाई के भन्छ अरे, लौके झर्ना कि के भन्छ, लौके झर्ना जान्छ। म पहिला गइसकेको छु, मेरो अगाडि भ्लग छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। बाटोमा ड्रोन उडाउने कार्यक्रम हुँदैछ है। अब एक लट ड्रोन उडाउनु पर्ने हुन्छ नि। सो हामी चाहिँ छहरे नपुग्दाखेरि नै यहाँको वातावरण यस्तो दामी छ कि तपाईँहरूले हेर्न सक्नुहुन्छ। बाइक ड्युक 300, ड्युक 250 होइन, अनि एनएक्स 200, अनि एफजेड। दाइ यो कति सिसीको हो? 200, 150, अनि 220, 220, अनि 200। हामी सब रिच म्यानहरू छौँ यहाँ होइन। रिच
म गरिब, म गरिब।
म म्यान होइन भन्नु लाग्थेँ। ल तपाईँ के हो अरे?
म म्यान होइन नि।
म चाहिँ होइन भनेको के?
होइन, मेरो यता। म भित्रबाट अर्कै हो नि।
यो कुरा गोप्य नै राखौँला। ल ल। सो हाम्रो चाहिँ त्यहाँ ड्रोन देख्न सक्नुहुन्छ है, त्यो ड्रोन। अब यहाँको मौसम यस्तो खतरा, अलिकति मौसम हुग्रियो अनि ड्रोन उडाउने कार्यक्रम हुँदैछ। तपाईँहरू सबैजनाले अब यहाँको ड्रोन सट देख्न सक्नुहुन्छ है।
मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है। उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ।
ल साथीहरू, हामी चाहिँ छहरे आइपुग्यो है। अब यहाँबाट चाहिँ थोरै अलिकति कुदाउनु पर्ने हुन्छ, थोरै भन्दा थोरै स्पिडलाई बढाउनु पर्ने हुन्छ। यो चाहिँ छहरेको चेकिङ हो है। यहाँबाट चाहिँ अब क्रस भएपछि अगाडि मैले घलेगढी जाँदा अगाडि त्यस्तो चेकिङहरू खासै देखाएको थिएन, उता पुगेपछि मात्रै देखाएको थिएँ। अनि अब हामी चाहिँ यहाँबाट सरेर जानुपर्ने हुन्छ है। र साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यो है। यताबाट राइट चाहिँ दुप्चेश्वर जान्छ भने हामी चाहिँ सिधै जानुपर्ने हुन्छ है। कति छिटो आइपुगेको यार, अस्ति त ढिला आएको थियो त यहाँसम्म त, आज त यस्तो छिटो आइपुग्यो। त्यही हो, दाइहरूले चाहिँ बबाल चलाइरहेछ है। अलिअलि बाटोहरू थोरै थोरै खाल्डाङ खुल्डुङ छ है, त्यसोमा चाहिँ सबैजना केयरफुल हुनुहोला। यस्तै राम्रो छ, सकेसम्म कुदाउनु पनि पर्छ, तर बिचमा अलिअलि चाहिँ खान्डा खुन्डुङ हेर्नुपर्ने हुन्छ है गाइस। यो रोड एकदम है यस्तै छ, सबैले बुझेर हेरेर गर्नुहोला। हिलो हिलो हिलो। हामी चाहिँ यता गङ्गडी कटेर अलिकति अगाडि आइपुगेको है साथीहरू। यता चाहिँ रोड अलिकति यस्तो यस्तो रहेछ। ओइ ओइ, तै पनि हिँड्दैछौँ थोरै। यहाँ चाहिँ अलिकति रोडको अवस्था नाजुक रहेछ, अरू त त्यस्तै हो। बाटो चाहिँ अलिअलि हिलो पनि छ है, कस्तो हिलोहरू चाहिँ बिस्तारै क्रस गर्नुपर्ने हुन्छ अनि बिस्तारै अगाडि बढ्नुपर्ने हुन्छ। कुन ठाउँ आइपुग्यो हामी थाहा छैन, हेरौँ है अगाडितिर कतै। ओइ कत्रो खाल्डा, ठुलै खाल्डा रहेछ। मलाई खाल्डा त नपत्याउँदो टाइपको ठुलो पो रहेछ नि, खतराको गरिदियो मलाई त। नुवाकोट रे रामनगर बजार आइपुगेर है हामी चाहिँ। अनि यहाँ बजारबाट जाँदैछौँ, यस्तै हो। हामीले चाहिँ 9:20 भयो, खानासाना केही खाएको छैन है। हामीले उता टोखाबाट नै चियाहरू खाएर निस्केको। सो हामी चाहिँ खाना अगाडि गएर खान्छ कि के हुन्छ मलाई थाहा छैन। अहिले सोध्नुहुन्छ होला भोक लाग्छ छैन भनेर, अनि त्यहाँबाट थाहा हुन्छ। अनि मैले चाहिँ ग्लोभ्स पनि लगाएको छैन, अघि त्यो घाम पानी पऱ्यो भने नलागेको त्यत्तिकै रहेछ, हात कालो कालो हुने भयो है। ल यहाँबाट चाहिँ धुन्चे कता कता जाँदो रहेछ है। ठाउँको नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। अनि अब हामी चाहिँ यहाँबाट मासतिर लाग्यो, तलतिर चाहिँ हाइवे रहेछ, अनि हामी चाहिँ हाइवे छोडेर मासतिर लाग्यो है। अब जता दाईहरू जानुभएको छ त्यतै त लाग्नै पर्यो। फेरि लाग्ने साथीकै चाहिँ थोरै बाटो चाहिँ अफरोड, अनि त्यहाँ हेर्नु न नेचुरल झर्ना, त्यहाँ कस्तो खतरा नेचुरल झर्ना बगिरहेको छ नि है, दुई तला खतरा छ क्या। ओइ ओइ गाइस, हाम्रो चाहिँ पिच सकेर यो एउटा खोला आयो है। यो ठाउँलाई के भन्छ कसम थाहा नै छैन। यहाँ अगाडि बोर्ड रहेछ, हेर्छु ल म। इलाका प्रहरी मात्र लेखेको छ। रसुवा, ओ my God, हामी रसुवा प्रवेश गऱ्यौँ साथीहरू, रसुवा। ल हामी चाहिँ रसुवा जिल्ला आइपुगिसक्यो है। अनि रोड पनि सक्यो, अब चाहिँ यस्तै बाटो होला सायद। एकछिन चाहिँ कुदाइयो यसो अलिअलि है। अनि अब यस्तै बाटो होला। ओइ ओइ ओइ, मलाई उफारे मार्छ क्या आज। ल यही बाटो हामी घर रसुवा घलेगढी जाँदा पनि गएको थियौँ, आज पनि फाइनली यता आइपुग्यो। रसुवा घलेगढी चाहिँ यता राइट जान्छ है मासतिर, हामी चाहिँ लेफ्ट लाग्यौँ झर्नातिर नै।
यहाँबाट मासतिर चाहिँ रसुवागढी पिच छ। अब हामी चाहिँ झर्नातिर लाग्यो तलतिर है। मेरो चाहिँ झर्ना फर्स्ट टाइम हो, त्यही भएर I'm so excited है। कस्तो छ के छ हेर्नको लागि भए नै हुन्छ नि त मान्छे अब। अनि बाटो चाहिँ यस्तै यस्तै हो क्या अरे सायद, हो क्या अरे सायद भन्न ठान्छु, तर मलाई थाहा छैन के छ कस्तो छ है। म तपाईँहरूलाई पनि देखाउँछु, म आफू पनि हेर्छु। चिलमा जानुपर्ने हुन्छ। यहाँबाट फेरि पिच रहेछ। ओहो मजा अहिले। ल लत्तै भित्र पानीमा हाल्नुपर्ने रहेछ त। साथी त अड्क्यो, म त छेउबाट जान्छु यार। देखाउँदिन नक्कली कसैलाई है। म त बडो बिस्तारै जान्छु, धेरै पानीमा त नहाल्ने हो। ल अछु जुत्तामा पानी पऱ्यो यार। आमामामा खोला होइन कस्तो बाढी आएको के उल्खेर, डरै लाग्दो गरेर। बाटो चाहिँ अब चाहिँ ओहो अबको बाटो चाहिँ सोलिड रहेछ क्या। ल हेर्नु न है, यहाँ फेरि खोला क्रस गर्नुपर्ने छ। ऐच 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 ऐ झन्डै लड्यो मुला चिप्लेर। त्रिशुली नदी नयाँ पुल रे। वाउ, यो चाहिँ नयाँ पुल। खुट्टामा पानी पऱ्यो नि साथीहरू त्यहाँ चिप्लेर। खोला त हेर्दा मात्र त्यस्तो गहिरो गहिरो रहेछ नि त नि पुरै। ल फेरि पिच भेट्यो। ल बिस्तारै हिँडे ल हामी। पिच सकेर नि हामी चाहिँ अब उकालो लाग्यो है। उकालोमा बाटो नि अब अफरोडै हो क्या अरे पुरै। यस्तो छ बाटो चाहिँ, बिस्तारै जानुपर्ने हुन्छ, बाइकलाई दुःख नदिइकन स्लोली। म चाहिँ अफरोड चाहिँ बिस्तारै नै हान्ने हो है। ओ my God, गाडी आएछ, साइड दिनुपर्ने। ल यति ठुलो गाडी आउनु भइहालेछ, कहाँबाट आउनु भइहालेछ तपाईँ? बालुवा ल्याएर आउनु भइहालेछ। चलो बिस्तारै है, हिलो लप्पैहाल्छ, बिस्तारै है, बिस्तारै हो। ल त्यही हो, बाटो चाहिँ अफरोड अफरोड छ है। अब हामी हिँडेको बाटोहरू चाहिँ आइया बिस्तारै जानुपर्छ यार। ओइ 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 हट, झन् बाइकलाई चोट नपर्ने तैँले बिस्तारै जान्छु भनेको झन् घन्ध्राङ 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 गर्छ त बाटो त। अनि यता त अलिअलि त अनि भस्म खरानी चुर रहेछ त। आमामा ल यहाँ फेरि रिभर क्रसिङ। ल रिभर क्रसिङ पनि गरियो। ओ my God, oh my God, यताबाट एम्बुलेन्स आउँदैछ यार है, साइड दिनुपर्ने हुन्छ। ए यहाँ चाहिँ सुरुङ रहेछ नि त, सुरुङबाट आएको पानी रहेछ त्यो अघिको। ए के को सुरुङ हो यस्तो यो? ल अनि यता हेर्नु त यत्रो धेरै यस्तोहरू, तर अहिले म साइडतिर हेर्दिनँ ल, मलाई सिधै हिँड्नु छ बाटो। ऐठा मेरे को डर लगता है रे। अयो बाटो नि खुट्टा त भुइँमा बस्दैन यार। पिच सकेर नि हामी चाहिँ अब उकालो लाग्यो है। उकालोमा बाटो नि अब अफरोडै हो क्या अरे पुरै। यस्तो छ बाटो चाहिँ, बिस्तारै जानुपर्ने हुन्छ, बाइकलाई दुःख नदिइकन स्लोली। म चाहिँ अफरोड चाहिँ बिस्तारै नै हान्ने हो है। ओ my God, गाडी आएछ, साइड दिनुपर्ने। ल ठुलो गाडी आउनु भइहालेछ। कहाँबाट आउनु भइहालेछ तपाईँ? बालुवा ल्याएर आउनु भइहालेछ। टिन्टा। ओहो, जुङ्गा त खतरा रहेछ दाजुको। यस्तोमा साइड दिएर बस्नु पर्यो। चलो बिस्तारै है, हिलो लप्पैहाल्छ, बिस्तारै है, बिस्तारै हो। ल त्यही हो, बाटो चाहिँ अफरोड अफरोड छ है। अब हामी हिँडेको बाटोहरू चाहिँ आइया बिस्तारै जानुपर्छ यार। ओइ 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 हट, झन् बाइकलाई चोट नपर्ने तैँले बिस्तारै जान्छु भनेको झन् घन्दाङ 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 गर्छ त बाटो त। अनि यता त अलिअलि त अनि भस्म खरानी चुर रहेछ त। आमामा ल यहाँ फेरि रिभर क्रसिङ। ल रिभर क्रसिङ पनि गरियो। ओ my God, oh my God, यताबाट एम्बुलेन्स आउँदैछ यार, है साइड दिनुपर्ने हुन्छ। ए यहाँ चाहिँ सुरुङ रहेछ नि त, सुरुङबाट आएको पानी रहेछ त्यो अघिको। ए के को सुरुङ हो यस्तो यो? ल अनि यता हेर्नु त यत्रो धेरै यस्तोहरू, तर अहिले म साइडतिर हेर्दिनँ ल, मलाई सिधै हिँड्नु छ बाटो। ऐठा मेरे को डर लगता है रे। आयो टोक्ने खुट्टा त भुइँमा बस्दैन यार। चलो चलो, अफरोड छ, अलिकति डिस्टेन्स बढाएर चलो। ढुङ्गै ढुङ्गा, क्या हाल है। हेर्नु न कस्तो राम्रो गाउँहरू है, साना गाउँहरू, चिर्लिक्क परेको चार्लक्क परेको बबाल रहेछ। त्यही एक ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो रहेछ बाटो। अब मासतिर कस्तो छ हेरौँ। अब अहिलेसम्म चाहिँ नत्र ठिकै छ। त्यो अघि त्यो सोरुङ ठाउँमा चाहिँ अलिक अप्ठ्यारो रहेछ है, त्यहीँ खोला त्यहीँ त्यो गरेर। नत्र त अहिलेसम्म अरू त बेस्ट नै छ। अब हेर्दै जाउँ। सानो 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 खोलाहरू त कति कति के हो यहाँ, पुरै माछा मार्ला हो र। रोडहरू त्यस्तै छ, मजा छ मजा, तर बाटो चाहिँ चिप्लो। गाउँ आइपुग्यो। गाउँमा ओइ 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 बालुवा रहेछ, मलाई बालुवा यस्तोमा चिप्लिन्छ नि। यो खोला हो कि तिनीहरू जाओस्। बाइकै डुबाउनु जस्तो सानो सानो खाल्डाहरू छ यहाँ। ओइ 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 आमामामा झन्डै के बोलेँ मैले गाइस, तर पनि के अब त्यो कस्तो टायर चिप्लेको नि त। ओ गाडी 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 एकछिन रोको यार गाडी। धनियाँको पात। हामी चाहिँ माथिल्लो झर्ना जाने रे, हिँड्ने यो बिस्तारै। ल माथिल्लो झर्ना औ बाटो चाहिँ बिचरा मेरो बाइकलाई, बिचरा मेरो बाइकलाई। झन्डैले गयो। चिप्लिरहेको प्रेम दाइ म त। ओ my God,
तलबाट जाने भन्छन् त।
अनि मारिदिन्छु नि फेरि यस्तो अप्ठ्यारो बोलेर।
ओए त्यहाँ माथि जाने भने त निशान के तल फर्क्यौँ? ल ल आम ल।
ए, झन्डैले लडेको बाटो। के भएको बाइक? बाटो मिस्टेक रे, तलबाट रे। झन्डैले लडेको ठाउँमा बाटो होइन भनिदियो। भन्छ चिप्लेको है। तलबाट रे फेरि यत्रो दुःख गरेर माथि चढेपछि तलबाट भन्छ। हामी चाहिँ तलबाट लाग्यो है। ओ my God, माथि चाहिँ हेर्ने मात्रै हो अरे क्या झर्ना, तल चाहिँ पानी नै के गर्ने भने हो कि के भने हो खै। कहिले आएको, कहिले काहीँ आएपछि यस्तो झन् लडेर होला मुटु नै थ्याक्र्याक थ्याक्र्याक भइरह त्यो हुन्छ नि त अब होइन। त्यहाँ कस्तो चिप्लिसकेको थियो, लडेको भए के हुन्थ्यो, मलाई घाउ हुन्थ्यो यार। यो गाइजहरूले के गर्छ गर्छ। यो के हो? ड्याम, यहाँ त ड्याम रहेछ, ड्याम ड्याम के ड्याम। ओइ मुला, ओइ ओइ ओइ, के करा हो बाइक त घ्यात्रा घ्यात्रा उफ्रिरह। गर्दाखेरि उतान ट्याङ्क भयो भने के गर्नु होइन। सो यहाँ आमामा एक दुई ठाउँ त यार बाटो त रड्डी नै छ त, रड्डी नै भन्नै नसक्ने खालको रड्डी रड्डी, ए बाटो रड्डी। त्यस्तोमा हाल्नु नि नर्मल लाग्न थालिसक्यो हौ मलाई त। कति हिँड्छ त्यस्तोमा नि अन्त त्यो त नर्मल हुन थालिसक्यो। अरू हेर्दा त वाउ झरना। ल साथीहरू, हामी चाहिँ लगभग लगभग गन्तव्यको छेउछाउमा आइपुग्यो है। चढाइ शेर्पा चढाइ, मेरो ब्रेक छैन, ब्रेक छैन। आयामा टक्नी। ल दुनिया है पीछे, दुनिया है पीछे। कहाँ हावा बाटो त त्यतिकै सर्व छ भने तर्साइदियो यार मलाई। यत्तिको यत्तिको आमामा शेर्पाको राइड चाहिँ हो क्या। ल गाइस देखो, फाइनली देखिए मैलुङ झर्ना। ल पानी चाहिँ एकदम कम रहेछ। अँ है कम रहेछ, नत्र त घलेगढी त्यही अपोजिट होइन। अस्ति नै त्यहाँबाट हेर्दा यस्तो ठुलो देखाएको थियो। ल झर्ना चाहिँ त्यही हो है। अब कताबाट हेर्दा ठिक हुन्छ हेरौँ, हेर्दै गरौँ। फाइनली आइपुगेछ हामी चाहिँ झर्नामा। I'm happy, I'm happy. तर बाइक चाहिँ लास्टै ठक ठक र ठक ठक गऱ्यो यार।
ल हामीले बाइक पार्किङ पनि गऱ्यो है। अब हामी हेर्न जाँदैछौँ रसुवा गढीमा रहे, ए रसुवा होइन दाइ हो, रसुवामा रहेको झरना देख्न सक्नुहुन्छ एकछिन। तपाईँहरूलाई यस्तो ठाउँ देखाउने छु होइन, जुन ठाउँको लागि म प्रतीक्षा गरिरहेको थिएँ। हेर्नलाई रेडी हो तपाईँहरू? रेडी हुनुहुन्छ नि? रेडी हुनु। 1 2 3 go। Finally Mailung झरना है, फाइनली आइपुग्यो। यहाँ चाहिँ यस्तो रमाइलो पनि चलिरहेछ। अब यहाँ थोरै ड्रोन सट लिनुपर्ने हुन्छ, अनि अर्को झरनाको बारे चर्चा गरौँला है। ल ड्रोन उडाइदिनु त गाइज। ल यो चाहिँ हाम्रो ड्रोन उडाउनलाई स्टार्ट। सो यता त्रिशुली नदी यस्तो राम्रो बगिरहेछ है, पारी पारी पनि यस्तो राम्रो झरनाहरू छ। ल ड्रोन पनि माथि गयो, अब सर उड्नुपर्ने हुन्छ। हाम्रो ग्याङ चाहिँ त्यहाँ छ है, हामीले चाहिँ त्यहीँ खाना भनेको। अनि एकदम रमाइलो भयो पाउँछ अरे। अनि हामी मुनि आएको है, पानी चाहिँ अलिक कम रहेछ। सो झरना सँगसँगै मलाई पनि हेर्नु होला, यहाँको ड्रोन सोट हेर्नु होला अलिकति है त।
यो पहाड यी फुल भन्दा सुन्दर छे, यो खोला यो झरना यी पंछी भन्दा चञ्चल छे, स्वर्गकी परी चुलबुले मोरीलाई। अङ्गालोमा बेरिरहँ एक नास हेरिरहँ, अङ्गालोमा बेरिरहँ एक नास हेरिरहँ।
साथीहरू हाम्रो चाहिँ एउटा ब्याड लक भयो है, निशानजीको ड्रोन चाहिँ क्र्यास भयो जङ्गलमा। सो दाईहरू खोज्नु जानुभएको छ है, ऊ पारी पुगिसक्यो, पारी हिँडिरहेछ, त्यो जङ्गलमा क्र्यास भयो। अनि हामी चाहिँ यहीँ केटीकेटीलाई चाहिँ यतै बस भन्नुभयो, दाईहरू खोज्नु जानुभएको छ। टेन्सन भयो है, अब के हुन्छ, यस्तो ब्याड लक यार त्यो जङ्गलमा। कतिखेर खोजेर आउनुहुन्छ? अब 11 बजेर 1 मिनटमा जानुभएको छ होइन, 11 बजे पारी पुग्नु भएको छ, कतिखेर खोजेर आइपुग्दो रहेछ हेरौँ, म हजुरहरूलाई इन्फर्म गर्नेछु है त। मलाई चाहिँ एकदम रमाइलो भइरहेछ है। निरो डान्स, निरोको डान्स छुट्टै छ यहाँ एकदमै धेरै। कति त फर्किसक्नुभयो, कति यहाँ हुनुहुन्छ, फुल इन्जोय गर्दा है। अन्त्यसम्म पनि पर्छ माथि झर्ना, माथि हामी माथि चाहिँ गएन, किनभने माथिबाट हेर्न मात्रै मिल्छ अरे। यसरी खेल्न, पानीलाई छुन, पानी फिल गर्न नपाइँदो रहेछ है। सो झर्ना त्यहाँ हेर्नु, अनि यता यस्तो रमाइलो भइरहेछ एकदम, क्या फुल इन्जोय हानिरहेछ हामी चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू है। एउटा गुड न्युज, हाम्रो ड्रोन चाहिँ भेट्यो अरे, तर ड्रोन खोज्न गएको साथीहरू चाहिँ आइपुगेको छैन। हामी चाहिँ कुर्दा कुर्दा भोक लागेर खाना खाने निदो गऱ्यो, 1:28 भइसक्यो है। त्यही भएर हामी चाहिँ अब खाना खानुपर्ने हुन्छ। ल मेरो चाहिँ यहाँ खाना छ है। भेट्यो ड्रोन, खास त केही भएको छैन नि
टाइम नपाएर उहाँ खोसेर हिलोमा टुसेको।
ड्रोनमा, के भएको छैन?
केही भएर रहेछ ड्रोन त। यहाँ अलिकति यो निस्किया छ, यो हाल्न मिल्छ।
Thank God.
मेरो नि यस्तै नै भएको थियो।
तपाईँको पनि खसेको थियो र? छैन नि। दादा के भयो हालत?
बेहाल भए होइन, लगातार 4 घन्टा हिँडेर ड्रोन भेटेको, त्यो पनि यस्तो हालत खराब बाखा के घाउहरू भन्नु केही छैन।
के के हरायो रे तपाईँको चाहिँ? आमा खुट्टा।
घडी हरायो, 7000को घडी हरायो, 42,000को इयरबड, अल्टिमाको इयरबड हरायो। अरूको त घाउ चोट पटक त भन्नै छैन।
खुट्टामा के हो यो? ल दाइहरू चाहिँ आइपुग्यो फाइनली गाइस है। तर गुड न्युज, ड्रोन भेटायो, सबभन्दा ठुलो कुरा त्यही हो गाइस। तर I'm so happy साथीहरू आयो। ओहो के भयो शेर्पू, ड्रोन खोज्न जाँदा हो? खै कस्तो भएछ हालत?
जोगीको जस्तै भयो।
लड्यो?
हात
ला हात पनि काटेछ गाइस। तर यसरी खोजेर कति 11 12 1 2 11 बजे गएको मान्छे यतिखेर आइपुगेछ है, देख्न सक्नुहुन्छ। कति दुःख कति गाह्रो भयो होला र त्यो अब बुझ्ने कुरा हो, देख्ने कुरा हो। तर साथीहरूको हालत चाहिँ एकदमै खतमै भएर फर्केछ, खतमै। सो अब उनीहरूले खाना खान्छ है, हामीले चाहिँ खाइसक्यो। त्यहाँबाट बस्ने यताउति गरेर के हुन्छ म हजुरहरूलाई भन्नेछु। सबैभन्दा खुसीको कुरा ड्रोन सकुशल छ, खुसी लाग्यो।
जिउँदैछ ड्रोन।
जिउँदैछ। अहिले ड्रोनमा तेरो खर्च है, खुसी लाग्यो। ल अरू के कस्तो हुन्छ हेर्नुपर्छ, भन्नुपर्छ है त।
साथीहरू, हामी चाहिँ यहाँ बस्दा बस्दा मैलुङमा है पानी पनि पर्यो, अब तनाव भइहालेछ पानी परेर। त्यही हो, हामीले चाहिँ यहाँ खानासाना खायो। हाम्रो चाहिँ भनौँ न ड्रोन हराएर अलिकति टेन्सन भएको थियो, अनि भेटियो है। अब सब ठिक छ, अनि सब ठिक छ है। उता बोर्डरतिर चाहिँ हामी गएनौँ, पानी पऱ्यो यस्तो ठुलो, हेर्नु यस्तो पऱ्यो, झर्ना यस्तो भइसक्यो है। अनि यस्तो अब हामी चाहिँ यहाँ काठमाडौँ फर्किनुपर्ने हुन्छ। सबैजना रेनकोट लाउँदैछ है, मैले पनि तलाको लगाइसकेँ। यहाँ हेर्नु खोला यस्तो बौलाएर आइरहेछ है। ल यस्तै रमाइलो नेक्स्ट भिडियोमा भेटौँ ल। फर्किँदाको चाहिँ म भिडियो बनाउँदिनँ किनकि पानी परिरहेछ है। अब यो पानीमा बनाउने कुरा पनि हुँदैन। सो मैलुङको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, कमेन्ट गर्नु होला एक है। सबैले माया देखाउनु होला। को कसले सब्सक्राइब गर्नुभएको छैन सबले सब्सक्राइब गर्नुभयो होला। सब्सक्राइब गर्नुभएकोहरूलाई thank you so much भन्न चाहन्छु। त्यही हो, बाई बाई। अब यो रसुवा मैलुङलाई अनि धेरै धेरै मिठो माया है। Bye bye, love you.
खरानी भयो लाग्यो।